नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ,
राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको आगामी 3 वर्षको आर्थिक वृद्धिदर कति हुने अनुमान छ? 7.1%। आयोगले 2082 असारमा आर्थिक वर्ष 2082-83 देखि 2084-85 सम्म लागू हुने मध्यकालीन खर्च संरचना सार्वजनिक गरेको छ। संरचनाले 3 वर्षभित्र सङ्घीय सरकारले खर्च गर्ने योजना, प्राथमिकताका आयोजना, स्रोत व्यवस्थापन र बजेटको विनियोजन सक्रिय स्पष्ट प्रक्रिया स्पष्ट पारेको छ। यसले 16औं योजना तथा दिगो विकास लक्ष्यसँग समन्वय हुने सार्वजनिक खर्च प्रणालीको आधार तयार गरेको छ। आर्थिक वर्ष 82-83 देखि 84-85 मा मुलुकको औसत आर्थिक विकास 7.1% रहने अनुमान गरिएको छ। प्रतिवेदनले चालु आर्थिक वर्ष 2081-82 मा आर्थिक वृद्धिदर आधारभूत मूल्यमा 3.99% र उपभोक्ताको मूल्यमा 4.61% रहने अनुमान गरेको छ। चालु आर्थिक वर्षमा कुल गार्हस्थ्य उत्पादन जीडीपी 61 खर्ब 7 अर्ब पुगेको छ। आर्थिक वर्ष 67-68 मा 15 खर्ब 59 अर्ब रहेको जीडीपी 15 वर्षमा 5 गुणाले बढेको आयोगले जनाएको छ। यस अवधिमा जीडीपीको वार्षिक वृद्धिदर सबैभन्दा धेरै आर्थिक वर्ष 73-74 मा 8.98% र सबैभन्दा कम आर्थिक वर्ष 76-77 मा 2.37% मा सीमित रही औसत 4.30% रहेको छ। विगत 15 वर्षमा नेपालको प्रति व्यक्ति आय 818 अमेरिकी डलरबाट बढेर यस वर्ष 1517 अमेरिकी डलर पुग्ने अनुमान रहेको छ। प्रश्न नम्बर 2, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? जुन 21। सन् 2025 को नारा सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग। प्रश्न नम्बर 3, राष्ट्रपति चुरे तराई मधेस संरक्षण दिवस कहिले मनाइन्छ? असार 2 गते। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति स्थापनाको अवसर पारी हरेक वर्ष असार 2 गते यो दिवस मनाउने गरिएको छ। चुरेको प्राकृतिक स्रोत संरक्षण, दिगो व्यवस्थापन, पारिस्थितिकीय सेवाको सम्वर्धनद्वारा गरिबी न्यूनीकरणमा टेवा पुर्याउने लक्ष्यका साथ समितिको स्थापना 2071 असार 2 गते भएको थियो। प्रश्न नम्बर 4, युइएफ नेसन्स लिग फुटबल 2025 को उपाधि कसले जित्यो? पोर्चुगल। फाइनलमा स्पेनलाई टाइब्रेकरमा हराउँदै पोर्चुगलले दोस्रो पटक नेसन्स लिग फुटबलको उपाधि जितेको छ। टाइब्रेकरमा पोर्चुगल 5-3 ले विजय भएको हो। पोर्चुगलले यसअघि नेसन्स लिगको पहिलो संस्करण 2018-19 को उपाधि जितेको थियो। त्यसयता फ्रान्स र स्पेनले एक एक पटक जितेको छ। प्रश्न नम्बर 5, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिलेदेखि लागू हुने गरी 12 देशका नागरिकहरूलाई पूर्ण र आंशिक यात्रा प्रतिबन्ध घोषणा गरेका हुन्? सन् 2025 जुन 9 देखि। यात्रा प्रतिबन्ध घोषणा गरिएका राष्ट्रहरू Afghanistan, Myanmar, Chad, Congo, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमन। ट्रम्पले जुन 4 मा जारी गरेको आदेश जुन 9 देखि लागू भएको हो। त्यस्तै Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएला 7 देशका नागरिकमाथि आंशिक यात्रा प्रतिबन्ध लागू हुनेछ। यो रोक आप्रवासन र गैर आप्रवासन नन इमिग्रेसन दुवै प्रकारका भिसामा लागू हुने जनाइएको छ। पूर्ण प्रतिबन्ध लागू भएका देशका अधिकांश नागरिकको अमेरिका प्रवेश पूर्ण रूपमा निषेध हुने। यसमा पर्यटक भिसा, विद्यार्थी भिसा, काम गर्ने भिसा र आप्रवासन भिसा लिने सबै समावेश हुन्छन्। आंशिक प्रतिबन्ध लागू भएका देशका नागरिकका लागि केही विशेष प्रकारका भिसा वा प्रवेशमा मात्र रोक हुने जनाइएको छ। प्रश्न नम्बर 6, स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 काठमाडौँमा कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 असार 4 र 5 गते। सम्मेलनको नारा स्नायु विज्ञानको विकासक्रम एवं नवप्रवर्तन। सम्मेलनमा स्नायु विज्ञानका विभिन्न विधा neurosurgery, neuromedicine, neuroradiology, neuro intervention, neuro otology, neuro anaesthesia, neuro psychiatry, neuro nursing एवं पुनर्स्थापना सम्बन्धी देश तथा विदेशका विशेषज्ञ चिकित्सकहरूको सहभागिता रहेको थियो। सम्मेलनको अवसरमा वरिष्ठ स्नायु शल्य चिकित्सक प्राध्यापक डाक्टर डेभिड टेरेन्स होपलाई उपेन्द्र देवकोटा पुरस्कार प्रदान गरिएको थियो। प्रश्न नम्बर 7, एसियाली विकास बैंक एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? सन् 2025-2029। एडिबीले सन् 2025 जुनमा नेपाल रणनीति 2025-2029 सार्वजनिक गरेको हो। सन् 2025 देखि 2029 सम्मका लागि लागू हुने रणनीतिले नेपालको आर्थिक रूपान्तरणका लागि हरित निजी क्षेत्र लक्षित र जलवायु रेजिलिएन्ट विकास मोडेललाई अघि सारेको हो। सुशासन, सामाजिक न्याय, साझा समृद्धि हासिल गर्ने नेपालको 16औं पञ्चवर्षीय योजनाको उद्देश्यसँग मेल खाने गरी यो रणनीति बनाइएको एडिबीले जनाएको छ। यो रणनीति विश्व ब्याङ्क समूहसँगको साझा अवधारणामा तयार पारिएको हो। एडिबी र विश्व ब्याङ्कले नेपालमा कुल विकास सहयोगको झन्डै 70% हिस्सा ओगट्छन्। एडिबीले सन् 2025 देखि 2029 भित्र नेपालमा झन्डै 2.3 अर्ब डलर सहयोग गर्ने जनाएको छ। निजी क्षेत्रको अग्रसरतामा रोजगारीमूलक तथा हरित आर्थिक रूपान्तरण, गुणस्तरीय मानव पुँजी विकास एवं सार्वजनिक सेवा र जलवायु परिवर्तनप्रति प्रतिरोधी संरचनाको प्रवर्धनलाई नयाँ रणनीतिका मुख्य तीन प्राथमिकतामा राखिएको छ। प्रश्न नम्बर 8, सेभेन रिला लेक्स कहाँ पर्छ? बुल्गेरियामा। रिला माउन्टेन पर्वत श्रेणीमा पर्ने सेभेन रिला लेक्स 7वटा हिमतालको समूह हो। 2100 मिटरदेखि 2500 मिटर उचाइमा अवस्थित 7वटा तालहरू। The tier सबैभन्दा सानो, the eye, the kidney, the twin सबैभन्दा ठुलो, the trefoil, fish lake, the lover lake. प्रश्न नम्बर 9, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुवानन्द दास। प्रश्न नम्बर 10, विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई भनिन्छ? भटमास। प्रश्न नम्बर 11, इजरायल इरानबीच युद्धविराम कहिले भएको हो? सन् 2025 जुन 24। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा इजरायल र इरान युद्धविराम सहमतिमा पुगेका छन्। इजरायल र इरानका अधिकारीहरूले युद्धविरामका लागि सहमत भएको जनाइएको छ। प्रश्न नम्बर 12, मुलुककै पहिलो फ्लाइओभर ग्वार्को फ्लाइओभरको उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2082 असार 6 गते। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी नवराज अधिकारीले रिबन काटेर फ्लाइओभरको उद्घाटन गर्नुभएको हो। उद्घाटनसँगै फ्लाइओभर सञ्चालनमा ल्याइएको छ। विक्रम सम्वत 2078 फागुन 12 गते 2 वर्षमा निर्माण सक्ने गरी सम्झौता भई निर्माण कार्य अघि बढेको थियो। प्रश्न नम्बर 13, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? दोहोरो कर मुक्ति सम्झौता DTA।
प्रश्न नम्बर 14, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। प्रश्न नम्बर 15, पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2064देखि। प्रश्न नम्बर 16, सरकारले गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्म एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ? विक्रम सम्वत 2082-83 आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट मार्फत। प्रश्न नम्बर 17, सीएनएनको साहसी खेलाडी 2024 को सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्व को हुन्? पूर्णिमा श्रेष्ठ। प्रश्न नम्बर 18, 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र कुन हो? रेमिट्यान्स। प्रश्न नम्बर 19, बेजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? ब्याङ्कक, थाइल्यान्ड, सन् 2024 नोभेम्बर 19देखि 21। प्रश्न नम्बर 20, प्रसिद्ध म्यागजिन टाइमद्वारा सन् 2024 का लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? Burhan wilderness camp, Bardiya. प्रश्न नम्बर 21 र आजका लागि अन्तिम प्रश्न, आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 96.85%। त्यस्तै सुरक्षित खानेपानी उच्च मध्यम स्तर सेवाको पहुँच पुगेको जनसङ्ख्या 28.50% पुगेको छ।
बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।